शीतलहर र चिसोका कारण मध्यतराईका विद्यार्थी बढी प्रभावित भएका छन्। कक्षा कोठामा विद्यार्थीका लागि डेस्क र बेन्च समेत नहुँदा विद्यार्थी चिसो भुइँमै बसेर पढ्न बाध्य छन्।
जनकपुर उपमहानगरपालिका कुवारामपुर स्थित यो माध्यमिक विद्यालय हो। जिल्ला शिक्षा कार्यालयदेखि करिब 200 मिटरमा रहेको यस विद्यालयको कक्षा 1, 2 र 3 मा बेन्च डेस्क नहुँदा बालबालिकाहरू चिसो सिरेटोमा पनि भुइँमै बसेर पढ्न बाध्य छन्।
डेस्कै बेन्च नभए कार्पेटसम्मको व्यवस्था मिलाएर बच्चाहरूलाई त्यो मिलाउँदैछु। अब एकपछि अर्को, एकपछि अर्को। अब ठाउँ यस्तो छ, एउटा नयाँ बनाउँछु, अर्को भत्काएर फालिदिन्छ। गरौँ त के गरौँ?
औरही गाउँपालिका कपटौलमा रहेको बहुमुखी राष्ट्रिय प्राथमिक विद्यालयको अवस्था पनि उस्तै छ। यहाँका अधिकांश विद्यालयका विद्यार्थी घाम लागेको बेला चौरमा र शीतलहरका बेला कक्षा कोठामा बोरा बिछ्याएर पढ्दै आएका छन्।
11 पछि यानि कि 12 बजेसम्म चाहिँ घाम देखा परेछ। अनि चाहिँ त्यही केही घाम ताप्नको लागि चाहिँ बाहिर सुविधाको लागि चाहिँ बाहिर।
सरकारी व्यवस्थाका कारण सामुदायिक विद्यालयहरूको गुणस्तर र भौतिक संरचना खस्किरहेको छ। स्थानीय तहले पनि विद्यालय सुधारका कार्यक्रमहरू ल्याएका छैनन्।
वार्ड वार्डबाट विद्यालयको, त्यसपछि त्यो स्वास्थ्य चौकीहरूको अवस्था पनि हामी बुझेर अनि त्यसमा के गर्नुपर्छ त्यो चाहिँ हामी चाँडै गर्छौँ। त्यो नगरसभा हुनु बित्तिकै त्यो काममा चाहिँ हामी लागि पर्छौँ।
विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा अगाडि बढिरहेको छौँ र विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि यो शैक्षिक सत्रको अन्तिम चरणमा गइसकेको कारणले गर्दा पनि अब नयाँ आउने शैक्षिक सत्रमा हामीले तलदेखि नै माथिसम्मको सम्पूर्ण कार्यलाई ध्यानमा राखेर कार्यक्रम अगाडि बढाउनेछौँ।
शीतलहरसँगै चिसो बढेका कारण बालबालिकाहरूमा रुगाखोकी, निमोनिया लगायतका रोगको जोखिम रहेको छ। पौरेश्वर स्थित जनता राष्ट्रिय प्राथमिक विद्यालय हो यो। यस विद्यालयको भौतिक संरचना एकदमै जीर्ण रहेको र डेस्क बेन्च नहुँदा विद्यालयका बालबालिकाहरू वडा कार्यालयमा बसेर पढ्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।